दलित-दलित बीचको विभेद अन्त्य गर्ने अभियान, विभेद गर्दिन भनेर गरे औंठाछाप।
गर्नुहुन्छ कि गर्नुहुन्न? विभेद गर्नुहुन्न। आजबाट हामी कसैले कसैलाई विभेद गर्नु मिल्दैन। तपाईँले पनि अर्को मान्छेलाई हान्नु पर्यो र तपाईँ आफूले पनि विभेद गर्नु परेन है त।
खोटाङको खोट्याङ गाउँपालिकामा दलित-दलित बीचको जातीय विभेद अन्त्य गर्ने अभियान थालिएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ गाउँपालिका कार्य समितिको अगुवाईमा वैशाख 24 गतेदेखि खोट्याङ गाउँपालिका 1 लिकुवा पोखरीबाट दलित-दलित बीचमा कायम जातीय विभेद अन्त्य गर्ने अभियान थालिएको हो। दलित-दलित बीचमा सदियौंदेखि कायम विभेद अन्त्यको प्रयास स्वरूप लिकुवा पोखरीमा दलितको घरमा दलितलाई पस्ने वातावरण मिलाएर आन्तरिक जातीय विभेद अन्त्यको घोषणा गरिएको छ। ओडाका परियार र नेपाली थरका स्थानीयलाई विश्वकर्माको घरमा लगेर भेट गराउँदै घरभित्र प्रवेश गर्न दिने वातावरण मिलाएर विभेद अन्त्यको घोषणा गरिएको नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ गाउँपालिका समितिका सचिव युवराज विश्वकर्माले जानकारी दिए। हालसम्म परिवार र नेपाली समुदायका व्यक्तिलाई विश्वकर्मा समुदायका घरमा प्रवेश गर्न दिइएको थिएन। आगामी दिनमा जातीय विभेद नगर्ने प्रतिबद्धता सहित स्थानीय रगबहादुर विक, कर्णबहादुर विक, गोपाल विक, चन्द्र विक, पुरन विक, डम्बर विक, सहरमान चाहरले परियार र नेपाली थरका स्थानीयलाई आफ्नो घरभित्र प्रवेश गर्न दिएका छन्। आन्तरिक जातीय विभेद अन्त्यका लागि दलित समुदायका अगुवाको टोली अभियान लिएर घर घरमा पुगिरहेका छन्। अन्य दलित परिवारले आजको मितिबाट यो प्रतिबद्धता गर्दछु कि मबाट जातीय छुवाछुत, भेदभाव सार्वजनिक स्थानमा तथा मेरो घरमा समेत विभेदपूर्ण
आजको मितिबाट यो प्रतिबद्धता गर्दछु कि मबाट जातीय छुवाछुत भेदभाव सार्वजनिक स्थानमा तथा मेरो घरमा समेत विभेदपूर्ण व्यवहार गर्दिन। ल।
गर्दिन म कृष्णबहादुर विक, खोट्याङ गाउँ।
पस्नु पस्नु सबैजना।
गरिएका छन्। हाल गाउँपालिकाको वडा वडामा दलित समुदायको वस्तुस्थिति तथा तथ्याङ्क संकलन भइरहेको छ। त्यही तथ्याङ्क संकलन फर्मको पछाडि लिखित रूपमा जातीय विभेद नगर्ने सही छाप समेत गरेको रगबहादुर विश्वकर्माले बताए। आगामी दिनमा दलित-दलित बीच जातीय विभेद नगर्ने प्रतिबद्धता जुटेपछि लिकुवा पोखरीलाई आन्तरिक जातीय विभेद नभएको वडा घोषणा गरिएको छ। दलित-दलित बीचको जातीय विभेद अन्त्य गर्ने अभियान क्रमशः गाउँपालिकाका 9वटै वडामा पुर्याउने सचिव विश्वकर्माले बताएका छन्। कार्यक्रममा लिकुवा पोखरीका वडाध्यक्ष धनबहादुर महाराजी, कार्यपालिका सदस्य कमला विक, पार्टी प्रतिनिधि, शिक्षक, महिला, स्वास्थ्य स्वयंसेविका लगायतको उपस्थिति रहेको थियो।
यो प्रतिबद्धता गर्दछु कि मबाट जातीय छुवाछुत भेदभाव सार्वजनिक स्थलमा तथा मेरो घरमा समेत विभेदपूर्ण व्यवहार गर्दिन भनेर उहाँले राइट लाउनु भएको छ। अब दायाँ बायाँ छाप हाल्नु।
होइन उहाँलाई उहाँले होइन साँच्चै कुरा गर्नु पर्दैन। तपाईँले यहाँ चिन्छन् अरूले मान्छेले। हनुमान दाइले मैले हो लु।
पस्नु पस्नु सबैजना।
होइन, भइहाल्छ नि, उहाँ चुप लाग्नु न।
आजको मितिबाट यो प्रतिबद्धता गर्दछु कि मबाट जातीय छुवाछुत भेदभाव सार्वजनिक स्थानमा तथा मेरो घरमा समेत विभेदपूर्ण व्यवहार गर्दिन।
गर्दिन म कृष्णबहादुर विक, खोटेहाङ गाउँपालिका वडा नम्बर,
ल।
कृष्ण गोपाल भन्नु होइन?
हजुर, कृष्णबहादुर विक्क, वडा नम्बर।
ए।
यो बोलाउने चाहिँ कृष्ण हो।
बोलाउने गोपाल, नागरिकता मात्रै कृष्ण।
यो प्रतिबद्धता गर्दछु कि मबाट जातीय छुवाछुत भेदभाव सार्वजनिक स्थानमा तथा मेरो घर परिवार समेत विवेकपूर्ण व्यवहार गर्छु या गर्दिनँ। गर्नुहुन्छ कि गर्नुहुन्न? विभेद गर्नुहुन्न। आजबाट हामी कसैले कसैलाई विभेद गर्नु हुँदैन। तपाईँले पनि अर्को मान्छेलाई हान्नु पर्यो र तपाईँ आफूले पनि विभेद गर्नु भएन है त। पख्नु अलिकति भएर।